पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाहको जुन काठमाडौँ फर्किनुभयो र जुन खालको जमात देखियो एयरपोर्टमा, त्यहाँबाट दलहरू पनि एक खालको हतोत्साहित, अब साँच्चीकै राजा आइ नै हाल्छ कि भन्ने खालको एक खालको त्रास जस्तो यी राजनीतिक दलहरूमा पनि थिए र आम जनतामा पनि, पब्लिकमा पनि एक खालको म्यासेज के गएको थियो भने होइन, राजाको क्रेज साँच्चीकै बढ्यो भन्ने खालको थियो। त्यसपछि तिनकुने घटना भयो, त्यसपछि अस्ति फेरि गणतन्त्र दिवसको दिनमा राजावादीहरूको आन्दोलन पनि देखियो, त्यसपछि अर्को आन्दोलन पनि देखियो। भनेपछि यो त चरणबद्ध रूपमा झन् आन्दोलनको स्पेस या त्यो जनसमर्थन, जनलहर झन् व्यापक पाउनु पर्नेमा घट्दै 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 गएर त यो त तुहियो भन्नेसम्म पुग्दैछन्। सरले कसरी विश्लेषण गर्नुहुन्छ?
कसले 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 भने तुइयो भनेर?
आए त अब तुहिएकै भनौँ।
तुइएको छैन। यो चाहिँ नि राजा सम्बन्धी कुरामा के छ भने तपाईँको हिजो 64 सालमा राजालाई हटाउन खरी अथवा कागजमा हटाउन खरी, राजा त हटेकै छैन। हेर्नुहोस्, नेपालमा राजा छन्, म त्यो कन्सेप्टको मान्छे हो, प्रष्ट कुरा। त अब कागजमा हटाए पनि नेपालीको जनमस्तिष्कबाट चाहिँ नि हटेको थिएन। तर एउटा प्रश्न के थियो भने कतै यिनैले दाजुलाई समाप्त गरेको त होइन भन्ने एउटा शङ्का आशंका थियो।
हो।
र यिनी भागेको भए देश छोडेर बा मतलब अन्य चाहिँ क्रियाकलापहरू यो 10 वर्ष 20 वर्षभित्रमा 18 वर्षभित्रमा गरेको भए मान्छेमा आशंका हुन्थ्यो।
18 वर्ष।
यिनी त शालीन छन्, हेर्नुहोस्, जे भने चुप लाएर बसेका छन्, जे पनि सहेका छन्। एउटा गुरु तपाईँ भन्नुहोस्, तपाईँ अहिले कुनै घरको डेरामा बस्नु होला या त घरमा बस्नु होला, तपाईँ बसेको घरमा कसैले आएर निकाल्यो भने तपाईँलाई कति चित्त दुख्छ भन्नुहोस् त त्यो घर छोड्न? त्यो 240 वर्षदेखि चाहिँ नि बसेको आफू जन्मेको घर, त्यो नारायणी त ज्ञानेन्द्र जन्मेकै ठाउँ हो नि, राजा ज्ञानेन्द्र होइन र? त त्यो घर छोड्दाखेरि उसलाई कति चित्त दुख्या होला मानवताको हिसाबले हेर्नुहोस् त। तर उनलाई कति पनि चित्त दुखेन, नदुखाइकन गए बाहिर। बाहिर बसेर नि त साधारण नागरिक जस्तै ट्याक्तिर बसेका छन् उनी। तपाईँ विचार गर्नुहोस्, बढी पनि बोल्दैनन्, हाइफाई पनि छैन, सेक्युरिटी पनि छैन एक किसिमको भन्नुहोस् न। जति अहिले एउटा मन्त्री प्रधानमन्त्रीको सेक्युरिटी छ त्यति सेक्युरिटी पनि छैन उनीसँग,
पछिल्लो समय त झन् सुरक्षा व्यवस्था अलिक घटाइयो।
घटाइयो भन्नु न। त्यति गरेर पनि म नेपाली हुँ, म नेपालमा बसेको छु, नेपालबाट जान्न, नेपालबाट गएँ भने म महाराजधिराज रहन्न, बरु नेपालमै बस्दा महाराजधिराज रहन्छु भनेर नै बसेका छन् उनी। उनी महाराजधिराज छन्। अब मैले अहिले प्रष्ट रूपमा म हेर्नुहोस्, म उनकै उमेरको मान्छे हो है, म 78 इयर्स, उहाँको पनि त्यही हो। साँच्ची नै भन्नु न, उहाँलाई यो गन्दगी यहाँको नागरिकहरूको चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि मनसाय मनोवृत्ति तल्लो स्तरको गैर जिम्मेवार व्यक्तिहरूको चाहिँ यो मतलब यो जनता भएको ठाउँमा के राज्य गर्ने, मलाई नफरती छ। आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि जस्तो बिहार थियो नि, आगे हुजुर हुजुर पछि ससुर, बुढो चाहिँ चाकरी गर्ने, त्यसपछि चाहिँ तपाईँको पछाडि लाग्ने बित्तिकै लात्ताले हानिदिइहाल्ने हो। आज हाम्रो नेपाली जनताको प्रवृत्ति त्यस्तो छ। न त्यो प्रवृत्तिमा हेर्नुहोस्, न बाउलाई मान्छ, न आमालाई मान्छ कुनै नेपालीले, न देउतालाई मान्छ, न धर्मलाई मान्छ, न आफूभन्दा ठुलो गुरुलाई मान्छ। हेर्नुहोस्, प्रोफेसरहरूलाई गोद्या छन्, युनिभर्सिटीमा ताला मारिदिएका छन्। ल हो कि भन्नुहोस् त, कालो मोसो गरेर आफ्नो बाबुआमालाई लगेर वृद्धाश्रममा लगेर राखिदिएका छन्।
कालो मोसो दल दिएछन्।
हेर्दै जानुहोस् न यहाँको मान्छेको प्रवृत्ति।
त्यही त युग र मान्छेको चेतनाको स्तर त्यहाँसम्म पुग्यो अनि मान्छेले राजालाई मान्छ त सर अहिलेको युगमा?
अब यो होइन, सुन्नुहोस् न, त त्यस्तो किसिमको एउटा चाहिँ नि मतलब के भने जमात नै मतलब के सडेको जमात तयार भइसक्यो नेपालमा। अनि त्यो सडेको जमातको राजा हुनु उनलाई रहर होला त? छैन, होइन होइन, छैन।
तर उनका गतिविधि त्यस्तै देखिन्छन्। दलहरूले भने जस्तो छद्मवेशीमा उहाँले राप्रपा चलाइरहेका छन्, कमल थापा चलाइरहेका छन्, नबन्दै विदेशमा रहेका नवराज सुवेदीलाई बोलाएर कमान्डर तोके।
तपाईँले होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, विदेशमा रहेको सुन्नुहोस्, त्यो होइन। त्यसो भने कमान्डर राजाले तोके होइन। एउटा कुरो के छ भने हेर्नुहोस्, वास्तवमा अहिलेको दिनमा कसैले पनि राज्य गर्न सक्दैन यो देशमा। त्यति भाँड भैलो, कसले भाँड भैलो, यो तपाईँको चाहिँ पार्टीहरूले भाँड भैलो गरेको छ। मान्छे स्वार्थी, देशप्रति सद्भावना छैन। हेर्नुहोस्, देशलाई माया छैन, जनताको हितको लागि कुरो गर्नु छैन। जस्तो म जस्तो मान्छे 5 जना देखाउनुहोस् त मलाई यो देशमा, एक पैसा नलिकन मैले एन्टी करप्सनको आज यत्रो काम गरिरहेको छु, विश्वव्यापी रूपमा म आफू चाहिँ चम्किरहेको छु, तर म जस्तो मान्छे 5 जना पनि छैन देशमा। त्यस कारणले म त के भन्छु भने वास्तवमा राजा यो मुलुकमा भएका नागरिकहरूको चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्न उनी असमर्थ छन्, उनलाई इच्छा पनि छैन र उनी गर्दैन। तर तपाईँहरू जस्ता हामी जस्ता मान्छेले के भन्छौँ भने होइन होइन, तपाईँले गर्नै पर्छ, तपाईँ सत्तामा नआए पनि संस्था भएर बस्नुपर्छ, संरक्षक भएर बस्नुपर्छ, देउता जस्तो भएर बस्नुपर्छ, होइन भने नेपाल जान्छ भनेर हामी डराइराखेका छौँ।
आउनै पर्छ। त्यो त हिजोका दरबार वरिपरि बसेर खाइपाई गरिरहेका पञ्चहरूको इच्छा चाहना हो भन्छन् दलहरूले।
होइन, अब सुन्नुहोस् न, म पञ्च पनि होइन, म कुनै राजनीतिक दलको पिठलगु पनि होइन, म
झोले पनि होइन भनौँ न, अहिले झोलेको शब्द चर्चामा छ।
झोले पनि होइन। त म किन यो देशलाई चाहिँ नि राजा चाहिन्छ भन्छु, राज संस्था चाहिन्छ भन्छु? कि यो देशको भविष्य हेरेर, यो देशको परम्परा हेरेर, यो देशको सभ्यता हेरेर, यो देशको संस्कृति हेरेर, यो देश हेर्ने
हजुरले त नजिकबाट हेर्नुभयो नि सर, राजाको शासन हेर्नुभयो, तपाईँको साथी दौतरी भनौँ, तपाईँकै एज सामानको तपाईँले हेर्नुभयो नि सर, यत्रो वर्ष 240 वर्ष 30 वर्ष एकलौटी शासन,
होइन। होइन, सुन्नुहोस्, त्यो ठिक छ, त्यो सुन्नु त्यही हो नि, सुन्नु न, ल एकलौटी साथीले के बिगाऱ्यो त? मान्छे काटेर हिँडेनन् यिनीहरूले जस्तो मान्छेलाई चाहिँ मतलब बर्बाद गरेर चाहिँ मतलब खाडी मुलुकमा लगेर धकेलेर चाहिँ मतलब के भने काम न धाम गरेर चाहिँ पठाएनन्।
भण्डार खाल काण्ड त्यसै भयो र सर?
भण्डार खालकाण्ड त आज हो र तपाईँ 1903 को कुरा गर्नुहुन्छ तपाईँ?
त्यो पनि राजतन्त्रकै राजाकै विषयको लफडा त हो नि त्यो पनि।
होइन, त्यो होइन, त्यो त तपाईँको यस्तै सडेका मान्छे चाहिँ आएका थिए नि माथि, यस्तै सडेका मान्छे चाहिँ आए, राजालाई बन्दी बनाए,
पिस्कर काण्ड त्यस्तै हो, राजाकै कालमा होइन र?
फेरि पिस्कर काण्ड पनि बेग्लै हो। त्यो त हेर्नुहोस्, एउटा सबैको राजालाई दोष दिनु मिल्दैन कि
राजा भएको बेला भएको घटनालाई त भन्नु पऱ्यो नि सर।
होइन। भन्नु पाइन्न, किन पाइन्न?
अहिले मानौ केपी ओली प्रधानमन्त्री छन्, अहिले जे जे घटना घट्छन् त जाने त उनकै टाउकामा हो नि।
होइन, कसरी के लिएका छन् उनले? ओम्नी काण्ड उनले लिए, ल 6 खर्बको चाहिँ ऋण लिएका छन्, उनले तिर्छन्, उनको बाउले तिर्छ?
हो, यो हामी भन्न सकिरहेछौँ नि सर, यो त भन्दैछौँ नि हामी उहाँलाई।
कस्तो भन्न सकिरहेको छौ? होइन, भन्ने मात्र हो, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? ऋणमा डुबाइसके। आज चाहिँ मतलब के भने 75-80 लाख चाहिँ मान्छे चाहिँ मतलब के विदेशमा चाहिँ पठाइसके, भएका चाहिँ मतलब के भने उद्योग धन्दा बेचिसके। अब बाँकी के छ यहाँ बताउनुहोस् त? ऊ मैले हिजो मात्र पेपरमा पढाएको थिएँ, 2160वटा चाहिँ मतलब के मोटर चाहिँ अहिले चाहिँ तपाईँको बिग्रेर बसेको छ, बनाउनु मतलब छैन। दैनिक चाहिँ मतलब 2 अरब रुपियाँ यसपालि पनि नयाँ मोटर किन्न चाहिँ थपेको छ। ल बताउनुहोस् त, यस्तो पनि देश हुन्छ कहीँ? अलिकति चित्त दुख्दैन? एउटा किलाको पनि मतलब यो देशको नागरिकले सोच्नुपर्छ, यो किलाको चाहिँ दाम छ, यो किला चाहिँ सही ठाउँमा प्रयोग हुनुपर्छ
जनताको खुन पसिनाले यो किला किनिएको हो भनेर बुझ्नु पर्यो।
हो भन्ने सोच्नुपर्छ। आज भन्नुहोस् न, त्यो 2160वटा त्यो गाडी चाहिँ मतलब अब खाली सिसी पुरानो कागज वालाले तौलेर लान्छ 40 रुपियाँ किलोमा। ल बताउनुहोस्।
अहिले पनि सिंहदरबारभित्रै पनि त्यो मर्मत गरेर ती गाडीहरू मजाले चल्छन् होला,
हो, त्यो कुरो किन मन नलाग्यो? किनभने अहिले यो भाँड व्यवस्था छ कि, यो व्यवस्थै होइन, यो राज्य व्यवस्थै होइन। त्यस कारण यसको लागि हुक हाल्नको लागि राज संस्थाको अनिवार्यता छ।
तर त्यो त देखिएन नि सर।
त्यसको होइन, सुन्नु न,
तपाईँहरू जस्तो राजावादी राज संस्थाको पक्षधरहरूको पनि त्यो त देखिएन नि त।
अब यसो छ नि, सुन्नु, मसँग शक्ति भएको भए, मसँग मतलब के भने पावर, मतलब शक्ति मतलब पैसा, पैसा पनि पावर हो कि अहिले। मसल र मतलब मनी भन्छ नि, मसल भनेको शक्ति, बन्दुक चाहियो मलाई या त मतलब मनी चाहियो मलाई। तपाईँ भन्नुहोस् न, तपाईँ जे भन्नुहुन्छ पैसाले नेपालमा हुन्छ। राजा भोलि स्थापना गरिदिउँ,
राजासँग पैसा छैन र?
राजासँग कहाँ पैसा छ? तपाईँसँग जति पनि छैन। ए बाबा, यहाँको डुगर र गोल्छा जति पनि छैन। हिजो राजाको चाकरी गर्ने खेतानेहरू चाहिँ तपाईँको चाहिँ अरबौँ खरबौँ रुपियाँको चाहिँ मालिक बनेर हिँडे, राजासँग त्यति छैन। तपाईँ लिस्टमै हेर्नुहोस् न
राजाको यत्रो व्यापार बिजनेस छ, त्यहाँबाट पैसा आउँदैन।
के छ, के व्यापार बिजनेस, ल बताइदिनुहोस् न मलाई। अरू कत्रा कत्रा हिजो मतलब के भने काम गर्न गएका एनआरएनका केटाहरू यहाँ आएर चाहिँ 5 तारे होटल खोल्छन् 2 वर्ष 10 वर्षमा। राजाले कतिवटा 5 तारे होटल खोलेको छ?
उनका पनि छन् नि, यहाँबाट पोखरा हुँदै काठमाडौँ हुँदै झापा हुँदै।
त्यसरी छैन, छैन। ए बाबा, ए सुन्नुहोस् न, अब सेयरमा होला नि उनीहरूको, मैले प्लिड गर्न खोजे होइन। एउटा साधारण नागरिक मिडल क्लासको मान्छेको जति छ त्यहाँबाट ठुलो सम्पत्ति छैन। अब फेरि मैले भन्दा मेरो जति भन्दा त भएन है। मिडल क्लासको मान्छेको सम्पत्ति जति पनि राजाको सम्पत्ति छैन र उनी खर्च गर्न सक्छ, हाके सकेका छैनन्।
त्यसकारण आन्दोलन हाँक्न सकिएन।
अब न होइन, होइन हो, हुँदैन, तर ल्याउनुपर्छ हामीले।
त्यसो भए कसरी राजा आउँछ त अब? न पैसा छ, न बन्दुक छ, न केही छ, सत्ता आउँदैन।
हाम्रो स्वार्थपूर्तिको लागि, नेपालीको स्वार्थपूर्तिको लागि, नेपाल राज्य संस्थापनाको लागि, यो विश्व मानचित्रमा नेपाललाई राख्नको लागि पनि राज संस्था स्थापना गरिदिनुपर्छ। तन्त्र होइन फेरि, संस्था मात्रै। मेरो आफ्नो किसिमको कन्सेप्ट, मेरो आफ्नो विचार छ। हेर्नुहोस्, म त के लाग्छ भने हेर्नुहोस्,
हो नि, यहाँहरू जस्तो हो एउटा तपाईँ एउटा आफैमा पनि एउटा जिउँदो इतिहास पनि हो, तपाईँको आफ्नै आइडेन्टिटी छ। अब नवराज सुवेदी, यहाँ जगमान गुरुङ जस्ता व्यक्तित्वहरू राजा आउनुपर्छ भनिरहनु भएको छ। फेरि उहाँहरूले गरेको नेतृत्वमा राजावादीहरू पनि एकजुट नभएको, न सडकमा जनता आउँछन् न कुनै युवा आउँछन्, आफैमा कुटाकुट गर्छन्। अनि कसरी सम्भव छ?
अब यो चाहिँ के छ भने तपाईँको हेर्नुहोस्, यो देशमा चाहिँ तपाईँको यो बहुदलीय व्यवस्था आइसकेपछि हरेक चुनावमा अरबौँ रुपियाँ खर्च गर्ने ट्रेन्ड बस्यो।
यो त मजाक जस्तो भएन।
कुरो बुझ्नुभयो? म पनि नेपाली काङ्ग्रेससँग नजिक थिएँ जुन समयमा तपाईँको गिरिजा प्रसादजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो है। अब उहाँको बिच मेरो बिचमा चाहिँ नि यही भ्रष्टाचारको कारणले गर्दा, यही पैसा सङ्कलनको कारणले गर्दा खुमबहादुरलाई जबरजस्ती चाहिँ मतलब के हो भने 6 करोड लिएर भनेर चाहिँ नि गिरिजा प्रसादले भनिसकेपछि यो उहाँले ल्याउने होइन, तपाईँले बन्दोबस्त गर्ने होइन भने म कम खर्च गरेर चाहिँ अधिवेशन गर्ने भन्दा म आउट भएँ।
कुरो मिलेन। ए
कुरो बुझ्नुभयो? त्यस कारणले म पनि नेपाली काङ्ग्रेसभित्रको बिहान सबेरै चियाखानी सदस्यमध्येको म थिएँ गिरिजा प्रसाद कोइराला घरमा। तर करप्सनै करप्सन, जता हेर कर। अनि नेपाली जनतालाई पैसा नभई नहुने। मलाई एक दिन कसरी हप्काउनु हो गिरिजा प्रसाद कोइराला? हेर्नुहोस् भरतजी, तपाईँ धेरै करप्सनको कुरा नगर्नुहोस्। यो करप्सन भने आदर्शको कुरा हो, आदर्शको कुरा गरेर हुँदै चल्दैन। भोलि मलाई पोखरामा, यो 56 साल 55 सालको कुरा, भोलि पोखरामा मलाई चाहिँ नि अधिवेशन गर्नु छ, मलाई 6 करोड रुपियाँ लाग्छ। किनभने नेपालभरका मान्छे आउँछन्, खान दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, 4 दिन 5 दिन राख्नु पऱ्यो, बास बसाउनु पऱ्यो। झन्डा एउटा कति पर्छ थाहा छ तपाईँलाई? 200 रुपियाँ पर्छ, 200देखि 1000 रुपियाँ पर्छ एउटा झन्डाको। ब्याज चाहियो, झोला चाहियो, आदि इत्यादि कति खर्च लाग्छ भने 6 करोड मैले कहाँ ल्याउने? मसँग छ पैसा? म घर बेच्छु, मसँग घर छैन। विराटनगरको चाहिँ 2 बिघा जमिन बेच्नु भएन, त मैले पैसा खोजेर ल्याउनुहोस् भनेर खुमारजीलाई भन्नु पऱ्यो। अनि खुमारजीले चाहिँ म त साझा बेचेर ल्याउनुहुन्छ, अब गर्ने के,
ल साझा बेचेर भए पनि दिनुभयो पैसा,
गर्ने के ल बताउनु? दिनु पऱ्यो उहाँले, फेरि दिनु दिनुभयो नि, साझा सिद्ध्याइदिनु भयो, ट्रलीमा सिद्ध्याइदिनु भयो खुमारजीले।
सिद्ध्याउनु भयो, सिद्ध्याउनु भयो, जेलमा पनि जानुभयो।
कुरो बुझ्नु हो। त्यस्तो किसिमको हरेक वर्ष पऱ्यो कि। अहिले केपी शर्माले पनि तपाईँको चाहिँ यदि यो महाकाली सन्धिमा चाहिँ यदि भारतले चाहिँ पैसा नदिएको हो भने एमाले हुँदैन थियो। तपाईँलाई थाहा छ कुरा?
सकिन्थ्यो पार्टी।
उठ्नै सक्दैन थियो, उठ्नै सक्दैन थियो।
उहाँको 10औँ कि 9औँ महाधिवेशनको जुन चितवनमा गर्नुभयो त्यसको पनि ठुलो चर्चा भयो खर्चको हिसाबले, कहाँबाट त्यत्रो पैसा ल्याउनु भयो भन्यो।
त्यो खर्च त देखिहाल्नु भयो नि। अब अरू छोटो यो तपाईँको चाहिँ मतलब के भने गएको साल दुई वर्ष अगाडि चाहिँ गोदावरीमा चाहिँ एउटा भने 6 करोड रुपियाँ खर्च भयो। उसको के
देशभरिका नेता कार्यकर्ता बोलाउनु भयो,
चिनको चाहिँ मतलब के भनेदेखि स्टाइलमा चाहिँ मञ्च बनाएको थियो।
मञ्च बनायो।
हामीले चिनतिर देखाएको थियौँ त्यस्तो मञ्चहरू, कपडै कपडाको झट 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 है, छब्बल बल सल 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 चल्ने, एकदम चाहिँ बिजुली जसरी चम्किने,
पुरै पैसा चम्के।
पैसा चम्क्यो, मासु भात मस्तले खाए 3 दिन 4 दिन।
त्यस्तो राजाले गर्न सकेनन् भन्ने हो, त्यसकारण आन्दोलन।
अनि गर्न सकेको भए आन्दोलन त तुरुन्तै हुन्थ्यो नि। तपाईँ छोडिदिनुहोस् ल, तपाईँलाई प्रधानमन्त्री बनाइदिउँ कुरा गर्नुहोस्। यो नेपाल यस्तो भइसक्यो अहिले।
कति पैसा दिनु पऱ्यो मैले त्यसका लागि?
5 अरब
5 अरब मैले दिएँ भने म प्रधानमन्त्री।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ 6 महिनाभित्र। ल यस्तो भइसक्यो कि नत्र उमेश जस्तो एउटा चाहिँ व्यापारी मान्छे गएर चाहिँ मन्त्री बन्छ? बताउनुहोस् न, कस्ता कस्ता मान्छे मन्त्री बनेका छन्। त्यही रविसँग चाहिँ त्यो यो तपाईँको चाहिँ ग्यालेक्सीको चाहिँ 14-15 करोड चाहिँ मतलब के 26 65 64 65 करोड खर्च नगरे त्यो रासोपा बन्दैन थियो।
पार्टी बन्दैन थियो।
अनि सबैलाई थाहा छ यो कुरा।
27.5 करोड त ट्रान्जेक्सन बैङ्कमै देखियो।
अनि पैसा नभई त चल्दै चल्दैन यहाँ। त राजाले पैसा निकाल्नु त भोलि, अनि के घरबार सिद्ध्याएर राजाले चाहिँ गएर राजाले गर्ने के घुसकानी? राजा घुसकानी मिल्छ?
त्यसो भए यो राजावादी आन्दोलन पनि काम छैन।
राजा आउँछ। यति भन्दा भन्दै पनि तपाईँ लेखेर राख्नुहोस्, नेपाल राख्ने हो भने राजा ल्याउँछन्। कसले ल्याउँछन्?
कसरी सम्भव छ सर? यो त खालि एउटा कोरा कल्पना जस्तो कुरा भयो।
ए भाइ सुन्नु होइन, कोरा कल्पना हेर्नुहोस्, म 78 years old man, म ज्येष्ठ नागरिक, मैले 7 सालको क्रान्तिदेखि त अनुभव गरेको छु यो नेपाल।
हो
भारत चिनको चाहिँ नि पुरा राज्य व्यवस्था मलाई थाहा छ। मैले किताब लेखेको छु रातो घाम चिनको बारेमा। भारत भन्नुहुन्छ नि, भारतको हरेक प्रान्तमा मैले चाहिँ मतलब के भनेदेखि अनर पाएको छु। जानुहोस् भारतमा गएर भरत जङ्गम भने जसले पनि चिन्छ। त्यो यत्रो विशाल मुलुकको बिचमा म एउटा सानो कन्ट्रीमा बसेको एउटा नाथे चाहिँ नि मतलब के भने नागरिक भन्छु नेपाल राख्ने हो भने राज संस्था चाहिन्छ भने किन भने होला? यसको पछाडि त के राज होला नि? तपाईँहरूलाई त केही छैन, तपाईँहरू त भर्खरै होइन आधार सुन्नु होइन, आधार छैन भने नेपाल जान्छ।
तर आधार नहुँदाखेरि त मान्छेले कसरी पत्याउने सर? हामीले जुन खालको समीक्षा विश्लेषण गऱ्यौँ,
सुन्नुहोस्, आधार छैन नेपाल जान्छ। हिजो तपाईँको फ्री चाहिँ मतलब के मधेसलाई लगानी गरेन उपेन्द्र यादवलाई उसले, भारतले सक्यो भयो
अहिले पनि यो जति पनि एजेन्डा उचाइरहेको छ भारतकै होइन,
होइन। त्यहाँ भारतले अर्कै एउटा रोल गरिरहेको छ। अब भारत त्यसबाट ब्याक भइसक्यो। अब भारतको चाहिँ लक्ष्य के हुन्छ भने नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्ने।
त्यही त, त्यहीबाट उसले फेरि आफ्नो पुरानो मिसनलाई पुरा कम्प्लिट गर्न चाहन्छ नि त।
पुरानो मिसन कम्प्लिट होइन। नेपालको आवश्यकता यदि तपाईँ फिल गर्नुहुन्छ भने, नेपाली बचाउन चाहनुहुन्छ यो देशमा भने, अथवा यो विश्वमा नेपाली बचाउन चाहनुहुन्छ, नेपाल राज्य बचाउन चाहनुहुन्छ भने एउटै उपाय के छ भने राष्ट्र संस्थाको स्थापना, अरू उपाय छैन।
त्यसो भए यो आन्दोलनको म अन्त्यतिर छु सर, यो आन्दोलनको विषयमा अब के गर्नु पर्ला? जस्तो यहाँ अस्तिको जुन आन्दोलनमा हामीले देख्यौँ झन्डै कुटाकुटै भयो होइन, आन्दोलनै बिथोलियो, अर्को चरणको आन्दोलन घोषणा गर्ने भनेको थियो, स्थगित भयो।
अब म यति
अब त्यहाँ के भन्दैछन् भने यो अलिकति यङ जेनेरेसनलाई चाहिँ आन्दोलन ह्यान्डओभर गर्नु पर्यो होइन, युवा पुस्तालाई अगाडि ल्यायो भने मात्रै आन्दोलन राजावादी अगाडि जान्छ, यो बुढाखाडालाई ल्याएर केही हुँदैन भन्ने खालको कुरा आयो।
होइन, युवा पुस्ता सुन्नुहोस् न, युवा पुस्तालाई पनि नोट दिए मात्रै युवा पुस्ता चलाउँछ। उनीहरूको पेट्रोल चाहिन्छ छैन, मोटरसाइकललाई पेट्रोल चाहियो, खानालाई पेट्रोल चाहियो, झन्डा, एउटा झन्डा बनाउनु कति लाग्छ थाहा छ? नेपालको झन्डा
थाहा छैन, मैले आन्दोलन गरेको छैन, थाहा छैन
700देखि 1000सम्म लाग्छ सानो झन्डा। ठुलो झन्डा बनाउनु त 5000 लाग्छ।
एउटैलाई।
अनि ल बताउनुहोस् त, त्यहाँ सय हजारौँ झन्डा चाहियो नि, सय सय छोडिदिनु, हजारौँ चाहियो।
अब त्यहाँ सयौँ झन्डा हुन्छन् आन्दोलनमा, ब्यानर चाहियो, पानी खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो।
अनि फेरि त्यो पानी त्यो झन्डा दियो, घर लिएर जान्छ, फर्काउँदैन, फेरि अर्को झन्डा बनाऊ। एउटा लौरो कति वर्ष थाहा छ त्यो झन्डा बोक्ने? यो यस्तो यस्तो सानो सानो कुरो बुझ्नुहोस् न। त्यो भाटोकै भाटो सानो, त्यो भाटो पनि 20 रुपियाँ घटी पाइन्न,
त्यो पनि सानो पातलो खाले होला, अलि बाँसको अलि दरिले लिने हो भने त
पातलो खालको। फेरि दह्रो लियो भनेदेखि त यता प्रहरीले ठोक्छ नि, त हतियार बोकेर आइस भनेर।
ठोक्छ फेरि।
अब दह्रो लिनलाई त 100 रुपियाँको चाहियो अथवा 50 रुपियाँको चाहियो, अलि राम्रै भाटो चाहियो।
भनेपछि त्यो पैसा अब हामीलाई दिनुहोस् भन्न खोज्या हो राजावादी युवाहरूले, हामी चाहिँ सडकमा देखाउँछौँ भने हो।
उनीहरूसँग छैन, कार्यक्रमै छैन नि। कुरो त्यस यस्तो छ कि कार्यक्रम पनि छैन, मान्छेले लिडरसिप लिन सकेको पनि छैन, कुरा त्यो छ।
कतिपयले यसरी विश्लेषण गर्दैछन् कि राजावादी आन्दोलन अलिकति उठेको भनेको दुर्गा प्रसाईको कारणले थियो, दुर्गा प्रसाईभित्र गएसँगै राजावादीको आन्दोलन पनि सक्यो, यो दुई चारजना सडकमा उतारेर केही पनि हुँदैन भन्ने छ।
यो नेपाल होइन होइन होइन, एउटा कुरो तपाईँले के विचार गर्नुहोस् भने, तपाईँ अहिले मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँ चाहिँ गाउँ गाउँ जानुहोस्, तपाईँ गाउँ मतलब धुलीखेल जानुहोस्, रामेसाप जानुहोस्, तपाईँको चाहिँ धनकुटा जानुहोस्, उपत्यका छेउछाउमा, अनि बिहान सबेर तपाईँको चियाखाने होटेलहरू हुन्छन् त्यसमा हरेक गाउँमा, त्यो होटलमा गएर बस्नुहोस्, अनि बस्नुहोस्, हेर्नुहोस्, अनि सुन्नुहोस् तपाईँ।
उपत्यका छेउछाउका जिल्लाहरू होइन, अब अहिलेका राजनीतिक दलप्रतिको वितृष्णा त छ नै, भन्छन् नै,
होइन, राज संस्थाको आवश्यकता तिनले महसुस गरिरहेको छैन अहिले गाउँ गाउँमा। अहिले त्यो मैले फिल गरेको छु, मैले हेरेँ, मेरो सर्भेसमा मैले देखेको छु।
त्यो प्र्याक्टिकली देखिएन नि सर।
होइन जस्तो अब
जस्तो अस्ति त राजावादीहरूले, इभन राजेन्द्र लिङ्गदेनले त तपाईँको काठमाडौँ आसपासका घर घर गएर निम्ताको कार्ड दिए, अस्ति ल आन्दोलनमा आउनु पर्यो भनेर घर घरबाट गएर बोलाए, सामाजिक सञ्जालबाट आउनुहोस्, राजा ल्याइहालौँ, देश यिनीहरूले खतम पारेर बेचे, राजा नल्याइ हुँदैन आउनुहोस् भनेर बोलाए, खै आएनन् सडकमा त मान्छे।
होइन, त्यो यो बानी बिग्रिसकेको छ नि नेपालीहरूको। माओवादीले बोलाउँदा 1000 दिन्छ है, अब तपाईँको चाहिँ मतलब
राजावादीको आन्दोलनमा पनि बागमतीका छेउछाउ बसेका सुकुम्बासीहरूलाई दैनिक 1500 दियो भन्ने आयो समाचार।
त्यति दिएको त्यति मात्रै आयो, त्यहाँभन्दा बढी आएन। त्यसो त्यो चाहिँ मलाई थाहा भएन होइन। पैसा नदिई कोही चल्नेवाला छैन नि यहाँ, कुनै पनि मान्छे।
छैन, बुझिहाल्यो नि सर, सधैँ आन्दोलन, सधैँ प्रदर्शन, सधैँ वाक्क भइसक्यो नि जनता पनि।
अनि सधैँ अनि वाक्क भइसक्यो मान्छे है। त्यस कारणले अब यो चाहिँ नि के छ भने वास्तवमा नेपालीलाई बुझ्ने, नेपाललाई बुझ्ने हामी जस्ता मान्छे जसले पैसा खर्च नगरिकन आफ्नो कुरालाई, आफ्नो विचारलाई व्यक्त गर्दै जाँदा एउटा माहौल तयार हुन्छ, त्यो माहौलले चाहिँ फेरि राज संस्था स्थापना गर्छ।
त्यसो भए राजावादीको म अन्तिम, राजावादीको आन्दोलनले भरत जङ्गमलाई अबको लिडरसिप, अबको नेतृत्व दियो भने तपाईँ तयार हो?
अह, म तयार छैन।
किन तयार छैन भने मैले अघि नै भनिसकेँ, न राजा तयार हुन्छ शासन गर्न, म तयार हुन्छु। किनभने हामीलाई सबै थाहा छ यहाँको चाहिँ मतलब के अरे मान्छेको मनस्थिति यति निच छ, यति गैर कानुनी र यति चाहिँ गैर जिम्मेवार छ यहाँको मान्छे। लगेर चाहिँ बिहा भात खानिदिनुहोस्, दिनभरि सलाम गराएर बस्नुहोस्, तर उसले माया गर्दैन। उसलाई थाहा छैन देश के हो भनेर, उसलाई थाहा छैन यो चाहिँ राष्ट्रियता के हो भनेर, उसलाई थाहा छैन नागरिकको भूमिका के हो भनेर। कति सचेतना हुनुपर्छ नागरिकमा। जस्तो म अहिले यो समयमा पनि म किन सिरियस भइरहेको छु, त्यो मेरो
एउटा रिटायर्ड लाइफमा चाहिँ मजाले
चेतनशील नागरिकको मैले निर्वाह गरेको छु।
भूमिका निभाइरहनु भएको
खै मेरो पछाडि खै तपाईँ जस्तो आउनु पर्दैन है, तपाईँ कहाँ हुनुहुन्छ?
छ। छौँ त हामी त।
तपाईँ हुनुहुन्न मसँग अहिले। तपाईँ यस्तो प्रश्न गरिदिनुहुन्छ, मलाई नै हतोत्साहित गरेर अब भोलिदेखि चाहिँ इन्टरभ्यू लिन नआऊ भन्ने अवस्था सिर्जना गर्नुहोस्।
म त भन्दैछु नि, म त भन्दैछु राजाले, यदि राजाले यो नवराज सुवेदी लगायतका कमान्डरहरू तोकेको हो भने अब एकचोटि भरत जङ्गमलाई तोकेर हेरौँ भनिरहेको छु त म।
त्यो तोके पनि म भन्दिनँ नि, त्यो मतलब के फेरि नवराजीलाई उहाँले तोके होइन, अरूले तोके, अरूले तोके।
त्यसो भए अब तत्काल आन्दोलन उठ्ने सम्भावना देख्नुहुन्न।
छैन, ल हस्, धन्यवाद, धन्यवाद।
हस्, यो समयका लागि धन्यवाद।
यहाँ मेरो।